गाला थाप्छ यार।
ओ my God, ये क्या है, ये क्या है? बा जिन्दगीमा प्याचअप हो त यसै हो होइन? स्वर्ग पुग्छु स्वर्ग पुग्छु, स्वर्ग जानु छ स्वर्ग जानु छ भन्थ्यो, अब बेलैमा जान्छ जस्तो छ। यही रेसियोमा अगाडि बढ्यो यिनीहरूको सम्बन्ध अब भने।
टपाटप टपाटप टपाटप, मालूम ना?
So hello guys, welcome to Nepali पाइको channel र आज म रियाक्ट गर्दैछु the boss house round 45 को पनि पार्ट 2। पार्ट 1 मा चाहिँ अब मन्दीप र रबिनाले चाहिँ प्याचअप गर्न खोजिरहेको थिए। मतलब किन मुस्कानलाई किस खायौ, किन हक गर्यौ भनेर सोध्दै थिए रबिनाले। फाइनल्ली अगाडि नजिकै बोलाएर मन्दीपले मैले हुँदै होइन, छँदै छैन, त्यो मेरो साथी मात्रै हो भनेर जितिरहेको थियो। र सबैजना रुममा छिरिसके र रुममा छिरिसकेपछि मन्दीप र रबिना चाहिँ एकअर्कालाई अँगालो मारेर सुक्क सुक्क गर्दैछन् क्या, मतलब प्याचअप गर्न खोज्दैछन् नि त। त्यो छटक हेरेर सबले मुख बिगार्दै रुममा छिर्दै थिए। के कसो हुन्छ त्यहीँदेखि कन्टिन्यू गर्दैछु। सो ढिला नगरिकन हेर्दै हेर्दै बात मारौँ।
माया गरेको मान्छेले नै कुरा नबुझिसकेपछि मैले तिमीलाई कतिचोटि आऊ हिँड सुतौँ भनेर भन्दाखेरि तिमी एकचोटि मान्यौ मसँग? मानेन।
मेरो मन दुखिरहेको थियो नि त, मलाई चित्त बुझेको थिएन नि त।
कमसेकम त्यो टाइममा तिमीले भन्न सक्थ्यौ अबदेखि यस्तो नगर भनेर भन्न सक्थ्यौ बरु।
मलाई चित्त बुझेन नि त मन्दीप, मलाई मन एकदम भारी भइरहेको थियो कि ढुङ्गाले थिचेको जस्तो, डर लागिरहेको
भन्न सब मुख बिगार्दै आइरहने, यसले नि मुख बिगारी, यसले नि छिर्दा मुख बिगारेकी थिए, यसले नि मुख बिगारेकी थिए। ब्रेकअप हुन्छ कि भन्ने सोचेको थिएँ, अझै गरेनन् क्या, त्यही भएर। तर ब्रेकअप यतिखेरै गरेको राम्रो हुन्थ्यो यदि गरेको भए चाहिँ, किनभने भविष्यमा मन्दीपलाई पनि प्रब्लम हुँदैन थियो, रबिनालाई पनि प्रब्लम हुँदैन थियो। अब यो रिलेसन यिनीहरूले यसरी बचायो भने कि त रिलेसन एकदमै स्ट्रङ हुन्छ, कि त रिलेसन एकदमै फितलो हुन्छ। अब हेरौँ के हुँदै जान्छ।
थियो, मलाई छोडेर जान्छ कि यसले धोका दिन्छ कि फेरि भनेर क्या।
ए मैले भनिसकेको छु क्या तिमीलाई, मैले यहाँबाट धोका दिएर जानु पऱ्यो भने म निस्किन्छु भनेरै भनिसकेको छु क्या। मलाई यो कुराहरू त दोहोरो बारम्बार गरेर
रसिका
निस्किनेको कुरा होइन क्या,
केही हुँदैन।
टुवा परिरहेको छ,
निस्किनेको कुरा होइन,
होइन त्यही त भयो त कुरा।
ये क्या हुआ?
अब
त्यस्तो होइन क्या। तिम्रो पनि त गल्ती भएको छ, तिमीले त्यो कुरा रियलाइज गरेको छैन।
मलाई थाहा छ कि मैले त्यही हक गर्नु नै मेरो गल्ती भयो क्या तिमीलाई।
सेम थिङ मैले गरेको भए तिमीलाई चित्त बुझ्थ्यो त।
होइन कुनै म होइन मैले यहाँ सुन न, यहाँ म एउटा भन्छु, मैले पनि त्यसै भन्छु, तिमी पनि कुनै टाइममा एक्ज्याक्टली पख न, कुनै एकदम मैले भन्छु तिमी पनि यहाँबाट गएर किचनमा गएर केही चिया सिया बनाएर बस्यो अरे ल मिस्टर ब्राउन, त्यहाँ गएर तिमीले पनि त्यहाँ गएर हक गऱ्यो भने I'm sorry मन्दीप साथी हो भन्यो भने म नाइ भन्दिनँ क्या, साथी हुन्छ यार।
ल म होइन, सुन न, फर एक्जाम्पल मिस्टर ब्राउन, एक्चुअली मेरो ठाउँमा आफूलाई राखेर हेर न। ब्राउन आयो, मैले हक गरेँ अरे, अनि कसैले देख्यो, नो नो नो, तिमी भन्ने मात्र हो, जसलाई नि चित्त बुझ्दैन क्या त्यो चिज तिमीलाई देख्यो भने तिमीलाई पनि नराम्रो लाग्छ क्या। तिमीले अहिले भन्छौ होला होइन, तर कुनै दिन तिमीले ऊ गर्यो भने तिमीलाई त्यस्तो फिल हुन्छ होला क्या। This things are not normal क्या।
हो क्या।
हरेक रिलेसनसिपमा एउटा बाउन्ड्रिज हुन्छ क्या, लिमिटेसन हुन्छ क्या। रिलेसनमा भएपछि यो कुरा अलिकति सोच्नुपर्छ क्या, कहाँ के गर्दा ठिक हुन्छ, के गर्दा ठिक हुँदैन, मेरो एक्सनले, मैले गरेको कामले हर्ट हुन्छ कि नराम्रो लाग्छ कि, अरूले सुनाइदिँदा त्यही कुरा कस्तो हुन्छ होला, आफ्नो आँखाले देख्दाखेरि कति चित्त दुख्छ होला भन्ने कुरा हो क्या।
हो,
त्यो टची भएर उ गर्नुपर्ने कुरै छैन क्या।
भयो सुतौँ।
एकछिन डिस्टर्ब नगर्न यार प्लिज, कुरा सर्ट आउट गर्न दिएन।
हामी नै सुतौँ है तर
यो त नि हाम्रो बिस्तारा हो नि त।
छोड्दैन गफ।
ए ए ल
बोल्न दे, बोल्न दे, सरी सरी, एकछिनमा सुतौँला,
दुईजना प्याचअप गर्न खोजिरहन्, यिनीहरूलाई फेरि सुत्नु पऱ्यो। यो हाम्रो ओछ्यान हो नि त अरे, ठ्याम ठ्याम हान्नुपर्ने खालका छन्। मान्छेको घरमा आगो लागिरह, सुत्नु पऱ्यो मादर कुल्लीहरूलाई। मिल्न दिनु नि, बोल्न दिनु नि एकछिन। उता पनि खाट छ, उता गर नि लसारिँदा हुन्छ, भसारिँदा हुन्छ। यही खाटमा मन्दीपकै टाउकोमा र रबिनाको टाउकोमा नाच नाच आउनु पर्दैन त अनि। 2 मिनट बोलिरहन्, सिरियस गफ भइरह, ओ तिमीहरू हट्न, यो हाम्रो पनि ओछ्यान हो नि त भन्दै बसिरहेको छ जङ्गलीहरू। के खालको मानवता नभएको मान्छेहरू छन् यार,
डिस्टर्ब भयो नत्र हामी हाम्रो बेडमा जानु, कुरा सर्ट आउट गर्न दिएन।
के हेर्नु न त्यहाँ।
हामी नै सुतौँ है तर
यो त नि हाम्रो बिस्तारा हो नि त।
छोड्दैन गफ।
ए ए ल ल हस् हस्।
बोल्न दे, बोल्न दे, सरी सरी सरी, एकछिनमा सुतौँला, it's okay.
Disturb भयो
होइन,
एकछिन 10-20 मिनट बोल्न दिनु नि जङ्गलीहरू।
नत्र हामी हाम्रो बेडमा जान्छौँ।
जङ्गली पनि महाको जङ्गलीहरू छन् यार।
अब मलाई भन्नु केही पनि छैन, कुरा यता र कुरा सर्ट आउट भयो है, एकचोटिको लागि मैले छोडिदिएँ है, अरू केही गल्ती छैन, उसँग गर्नु, गफ गर्नु, जिस्किनु, त्यही हो। अबदेखि चाहिँ नगर ल, हस्।
अबदेखि नगर भन्दा हुन्छ भन्नु नि, फेरि
के गर्ने?
ए
आँखा चिलाएर बस्छ, कपाल चिलाएर बस्छ, यसलाई पनि अझै हक गर्न मन छ क्या मुस्कानलाई फेरि। होइन बाबु अब बेबी अबदेखि म गर्दिनँ, त्यो बेला गल्ती भयो ल मैले त्यस्तो बुझिनँ, अबदेखि म मुस्कानसँग क्लोज हुँदिनँ भन्नु पऱ्यो नि। चुप लाएर ल फेरि हक गर्नै नपाउने भयो भनेर बसिरह, के खालको हो यो पनि फेरि।
अबदेखि चाहिँ नगर ल, हस्। के गर्ने?
ए गर्दिनँ के गर्दिनँ भने त प्रमिस।
प्रमिस?
झ्याप्ले खोइ
यहाँ बाँडेर राखेको थियो
लो साङ्ला नि खोलेछ त।
किचनमा होला। खोइ
ले
what साङ्ला?
साङ्ला त्यही त, झ्याप्लेको स्याङ्ला कसले खोल्थ्यो?
साङ्लो आयो?
साङ्लाले बाँधिरहेको थियो त,
साङ्ला साङ्ला कुकुरको साङ्ला
कसको कुकुर कहाँबाट आयो यहाँ फेरि?
झ्याप्ले बाँधेर राखेको के
भाएछ त नि, बाँधेर राखेको झ्याप्ले।
ओ रियली? कसले बाँधेको? किन?
मुस्कानसँग लाग्यो भनेर
जो पनि किन मुस्कानसँगै लाग्छ क्या?
मुस्कान राम्री छे लाग्छ त, के गर्नु त,
त्यसलाई कुरा मिलाइदियो भनेको रहेछ नि त। अनि
कसलाई?
राम्री हुनु पर्यो नि आफू पनि।
त्यसलाई मुस्कान मिलाइदियो, मैले सकिनँ त ह्यान्डल गर भनेर रहेछ त्यसले।
के कुरा? मुस्कान मिलाइदे।
कसले त ओइ झ्याप्ले, ए झ्याप्ले झ्याप्ले खोइ
कसलाई मिलाइदे? भयो, किन ठुस्सो परेको?
मलाई के थाहा तेरो?
त होइन यहाँभित्र बस्या
किन ठुस्सो परेको?
मलाई नसोध है, मलाई टेम्पर आइन भन, मैले भनेको छु। त
टेम्पर आएन तेरो त टेम्पर आइदिन्छ।
झगडा नगर प्लिज।
मसँग म बोलेकै छैन क्या, प्लिज यार, त मसँग नबोल क्या।
जोयाको काम टेम्पर हाई गराउने।
तेरो झ्याप्ले खै भन्।
तेरो झ्याप्ले तैँसँग खोज्न जा।
म त दुइटै कुकुर हो क्या, एउटा कुकुरले अर्को कुकुरको सपोर्ट त गरिरहेछ नि।
आफ्नो कुकुरको आफै आफै सहमत गर्नु पऱ्यो नि, आफै राम्रोसँग राख्नु पऱ्यो नि त।
ओए जोया, जोया अति नबोल है प्लिज।
बाथरुममा छ र
ए मुडै खराब भयो यार यसले गरेर। के कुरा गरिरहेछ, के कुरा गरिदिन्छ।
झ्याप्ले खै के
ए खाटो पनि रहेछ क्या हो? ए अनेक गर्छ अनेक, कसले खोल्दैछ अनि खाट पनि पुगिसकेको छ।
के भयो? के भयो? किन ठुस्सो परेर बस्यो क्या?
केही भएको छैन,
के भयो?
के हो यस्तो पारा टोक्ने
के भयो भन नखुस्किउ न। के कुरा चित्त बुझेन?
स्याड भएर चाहिँ किन बसिरहेको छ? कुरा मिलिसक्यो, गर्लफ्रेन्ड आफैले म तिमीलाई माफ गरिदिन्छु, हामी मिलौँ भनिसक्यो। मुस्कानलाई फेरि एक लट हक हान्न नपाउने भयो भनेर स्याड भएर रिसाएर मुरमुरेर बसेको छ यो फेरि। यो के खालको हो यार यो मन्दीप यार, अचम्मै लागिसक्यो मलाई यसलाई देखेर।
केही कुरा चित्त बुझाएको छैन, सबै कुरा ठिकै छ।
उल्टै ढुस्स भएर बसेको छ, कुरा मिलिसक्यो।
चित्त बुझेन भयो।
छैन
सरी, मेरो पनि गल्ती भयो, मैले थोडा शङ्का गरेँ, त्यसको लागि आम सरी। तर मलाई शङ्का हुने बाटो पनि नदेऊ के।
एकछिन नबोल त, एकछिन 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 नबोल। तैँले खोले हो? सिधा कुरा गर है मन्दिरले, सिधा कुरा गर।
होइन के, हामी अघिदेखि कुरा गरिरहेको थियौँ।
तैँले कसले खोल्यो तैँले? मैले यो जो खोल्छ त्यो कुकुर हो भने होइन? कसले खोल्यो यो?
कुकुर हो त भैँसी हो।
तर यो मात्रै थियो होइन कोठामा।
मन्दीपले खोल्यो भनेर दोष लगाइरहेको छ फेरि यो जोयाले। एक त त्यसको मुड सड्केको छ, अहिलेदेखि कालो मुख लाएर बसेको छ, भयो अर्को दोष फेरि। एक त त्यो जोयासँग यसलाई रिस उठाएको छ, किनकि जोया हो सबसे ठुलो मन्दीपको हेटर आज यो 2-3 दिनमा, किनभने मुस्कानलाई हक गर्यो भनेर यसले यति टर्चर दियो, मन्दीपलाई यति टर्चर दियो, मन्दीप कोमा मात्रै पुग्न बाँकी छ। अहिले फेरि साङ्लो खोलिदिने पनि यही हो भन्दैछ।
के चटक
कसले खोल्यो त यहाँ?
के भयो?
बाँधिरहेको छैन अब, मैले सिकिसकेँ।
किन जिस्क्या?
छैन।
हामीले किचनमा सफा गरेर
प्लिज प्लिज त्यसो नगर न, त्यसरी नबस न। यो यसको मिनिङ तिमीलाई के कुरा चित्त बुझिरहेको छैन, मनमा खेलिरहेको छ।
सबै कुरा चित्त बुझिरहेको छ, रङ मै नै छु, मैले गल्ती गरेँ होइन, त्यति हो।
गरे हो त नि, अनि आफ्नो गल्ती स्वीकार्न कति गाह्रो हो फेरि यसलाई।
आज त सबैको
त्यो तरिकाले नल्याउन, अरूको कुरा नसुन भने होइन।
ओ दाजु बहिनी,
बढी नबोल्न।
मेरो दाजु बहिनी हो नि त। एकछिन सुन्नुहोस्, तिमीहरूको सिरियस टक अहिले बिस्तारमा सुत्ने बेला खसा खुसु गर होइन। यहाँ मेरो झ्याप्लेलाई कसले खोलिदियो भन्ने कुरा हो के?
म आफै आएको भने
तेरो के कता कता हात छ र आफै खोल्नलाई भन् त।
त्यो लुज भएपछि खोलिहाल्छ।
कस्तो लुज?
सिरियस गफ भइरहेछ यहाँ, टाइट र लुजको गफ भइरहेछ यार। एकछिन यिनीहरूलाई केही, यिनीहरू पनि फेरि उता हलतिर गएर बोल्नु, एकान्तमा गएर बोल्नु, यो जङ्गली जङ्गलीको बिचमा आएपछि कसरी कुरा मिल्छ यार, मिल्ने कुरा नि बिग्रेला जस्तो लागिसक्यो मलाई त।
टाइट बाँधेर गएको
मलाई टाइट भन्नु तर यो लुज रहेछ।
सबैजनाले भन्यो नराम्रो लाग्यो।
अफकोर्स लागिहाल्छ नि यार।
सरी,
यस्ता कुकुरलाई के सम्झाउने?
कानी समाते। सरी सरी, तिमी हाँसेनौ नि त, ठुस्सो भयो होइन?
भयो भने
मैले शङ्का गरेँ नि त उसलाई, उसको र ऊ बिच केही पनि छैन, जस्ट फ्रेन्ड मात्र हो रे, जस्ट हग गरे हो।
म्यानिपुलेसन स्किल लास्ट दामी रहेछ त मन्दीपको अन्त।
म्यानिपुलेटिभ स्किल हेर्नु त ल।
होइन, मैले शङ्का गरेँ भनेको के, उसको त्यस्तो केही पनि रहेनछ नि त, त्यसको लागि सरी, अबदेखि तिमी पनि त्यस्तो नगर भनेको।
अनि उल्टै ठुस्केर बसे हेर्नु न, त्यो राजा साहबलाई हेर्नु न, राजा साहबलाई गल्ती गरेका वही, 10 ठाउँमा मुह मार्न जाएका वही, अनि मुह मारेर आएपछि नि बुढीले उहाँ ब्रेकअप डिभोर्स दिएकी छैन, हुन्छ बाबु आज एकचोटिलाई म तिमीलाई माफ गरिदिन्छु भन्दाखेरि पनि आखिर सबैको गलत मै भएको रहेछु। के what is this attitude Mandeep?
अबदेखिबाट यहाँ कसैको सपोर्टमा बोलिँदैन है, हो कि होइन भन्नु न?
रिलेसनमा झुक्नुपर्छ कहिलेकाहीँ।
मैले यसको सपोर्ट लिएर बोलेको थिएँ नि, बोल्नु नै मेरो गल्ती भयो।
रबिनाको सपोर्ट लिएर बोलेको थिएँ।
नाइ, त्यो तैँले गल्ती भनेको मिलिरहेको छ, मिल्नु नै हाम्रो लागि
कसरी गल्ती भयो? कसरी गल्ती?
मिल्नु राम्रो हो नि।
ठाउँमा केटी झुकिरहेको छ क्या?
कहिलेकाहीँ झुक्छ,
कहिलेकाहीँ सम्बन्ध बचाउन झुक्नुपर्छ।
पहिला कुरा पनि बुझ क्या, कुरा पनि बुझ, यत्तिकै उ नगर।
तैँले भन्दा फोहोरी मान्छे यहीँ छ।
सबैजनाले उसलाई पेल्यो भन्यो भनेर उसलाई नराम्रो लागेको हो होइन?
यस्तो रबिना, हामीले पेलेको होइन।
त्यही त मैले पनि उसलाई त्यही भनेको हो।
एउटा फुटबलको नाम छ नि पेले, त्यो
ओ फेरि यसले कहाँको कुरा कहाँ पुऱ्याउँछ?
कुरा गरिरहेको छु क्या, कहिलेकाहीँ अलिकति सोचेर बोल्न यार, कस्तो।
रबिनाले सरी भनेको उसलाई सबैले पेले त्यही हो, तिमीले सरी भनेको?
नो, मैले भन्न खोजेँ उसलाई शङ्का गरेँ मैले, अब उसको र मुस्कानको बिच केही पनि छैन, जस्ट फ्रेन्ड मात्र हो, अनि उसले हक गरेको, मैले जस्ट त्यति मात्र गरे हो, त्योभन्दा बेसी उनीहरू बिच केही पनि छैन भन्यो क्या होइन। अनि मैले चाहिँ उसलाई ठिकै छ एकचोटिको लागि भयो, तर अबदेखि चाहिँ हक गर्ने जिस्किने काम नगर भन्यो। अनि उसले नि ल हुन्छ, तर सबैजनाले मलाई पेलेर भन्यो, मलाई नराम्रो लाग्यो, एटलिस्ट तैँले मेरो सपोर्ट लिनुपर्ने, मलाई शङ्का गरिस्, अरूको कुरा सुनिस् भनेर उसले भन्यो क्या। एन्ड then I said ल ठिकै छ, जे हुनु भइहाल्यो, अबदेखि चाहिँ त्यस्तो नगर भन्यो। And then I said sorry, तिमीलाई मैले अब शङ्का गरेँ, अब तिमी पनि नगर भनेर भन्यो हो क्या।
भनेपछि कुरा मिल्यो दुईजनाको।
यस।
आफ्नो बेडमा गएर गफ गर न।
यसको टाउकोमा दुईटा घुमाउरो छ।
निन्द्रा लाग्यो।
एकछिन गाइस, यसको टाउकोमा दुईटा घुमाउरो छ, एउटा त बुढी बन्ला, त कान्छी बन्छ जेठी बन्छ, जेठी बन्छ भनेर यत्रो घुमाउरो छ यहाँ।
दुईटा घुमाउरो छ अरे फेरि त।
अझै बसिस्यो महारानी।
के भयो मन्द मन्द देख्छु त हौ।
के हो नि यार, यहाँ केटाहरूको फाइट देखेर मेरो दिमाग खराब भइसक्यो।
आफै हो फाइट जल लगाउने फेरि।
हुन त यस्तो हो क्या, म तिमीहरूलाई सबै कुरा भन्छु के भएको दुईजना। अब तैँले अघि बिहान आएर मलाई के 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 सुनाएछ होइन, अघि न आएर तैँले मलाई के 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 सुनाइस्, के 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 भनिस्, मेरो कारणले गर्दा दुईजना लडे, झगडा परे, हानाहान हुन लाग्यो यताउता भनेर भनिस् होइन। अब यसमा मेरो केही गल्ती छ जस्तो लाग्दैन क्या, किनकि मैले कसैलाई पनि कमिटमेन्ट दिएको छैन, न त मैले मिस्टर ब्राउनलाई दिएको छु। मन्दिपको त झन् गर्लफ्रेन्ड छ। हुन त मन्दिपले मलाई रियलमै मन पराउँछ, उसले मलाई भनेको पनि हो होइन, उसले मलाई भने नि हो एक चान्स देऊ
ल हेर्नु, अझ हेर्नु त त्यो मन्दिपै अझ मैले केही गरेको छैन, मेरो जस्ट साथी हो, एज अ फ्रेन्ड हक गरे हो भन्दै थियो। मुस्कानलाई चाहिँ गएर म तिमीलाई मन पराउँछु, मलाई एक चान्स देऊ भन्छ अरे। अनि त्यो मन्दिपको नियत ठिक छ त? अनि फेरि आफै राजा साहब भएर बसेको छ, मैले केही गल्ती गरेको छैन, केही नगर्दा नि मलाई सले शङ्का गरे। बुझ्ने खालको मान्छे चाहिँ होइन यो, घामट रहेछ यो मन्दिप, लास्ट घामटै रहेछ यो, एक करोड रहेछ, एक करोड।
भनेर तर मन पराउँछ।
त्यहाँ हेर्नु, त्यहाँ सुन्नु मुस्कानको कुरा,
मैले मिस्टर ब्राउनलाई दिएको छु। मन्दिपको त झन् गर्लफ्रेन्ड छ। हुन त मन्दिपले मलाई रियलमै मन पराउँछ, उसले मलाई भनेको पनि हो होइन, उसले मलाई भने नि हो एक चान्स देऊ भनेर।
हो र?
तर म रबिना एकदम इनोसेन्ट छ कि यो कुरामा, उसले
धेरै नि यार रबिना,
मन्दिपलाई साँच्चीकैको मन पराउँछ के, अनि उसले मन्दिपलाई त्यस्तो माया गर्छ मन पराउँछ भन्ने थाहा भयो भए म कसरी अनि मन्दिपलाई चान्स दिन सक्छु त होइन।
तिमीले मिल्दैन यार, तिमी बुझ्ने भइदियो, त्यो नगर। उसले गरे पनि तिमी
होइन, मलाई राम्रो लाग्छ मन्दिप होइन, एज अ फ्रेन्ड राम्रो लाग्छ। यदि के गरेर उसको रबिनासँग कपाल लाइक उनीहरू बोयफ्रेन्ड गर्लफ्रेन्ड हुन्थेन भने के थाहा म मन्दिपसँग पनि हुन सक्थेँ होइन, किनकि मलाई ऊ राम्रो लागेको मान्छे हो, मेहनती छ, दुःख गरेर खाने मान्छे हो, मेहनती मान्छे मलाई मनपर्छ।
ल हेर्नुहोस्,
अनि त्यही भएर मलाई ऊ मन पर्थ्यो नै, जेन्युनली मन पर्थ्यो होइन। अनि हाम्रो केही हुन्छ होला भन्ने पनि मैले सोचेको थिएँ, तर उसको मेरो अब सरिनसँग के के भयो, अनि त्यसपछि उसको पनि अब रबिनासँग त्यस्तो भयो नि त। अब रबिनासँग अब लभ सब पऱ्यो उसको, लभ परेपछि रबिना र उनीहरू दुईजनाको बिचमा चाहिँ अन्डरस्ट्यान्डिङ छैन भनेर भनेको थियो। अनि मन्दिपले चाहिँ मलाई पर्सनल्ली मन पराउँछु, मलाई चाहिँ यो कुरा फेरि नभन्नु कसैलाई,
म भन्दिनँ, मैले पनि
ला भनेको पनि कसलाई, यो सलिनालाई। अब यो सलिनासम्म टिक्ला त, अब यो घरभरि फैलिन्छ भोलिसम्म।
उसले मलाई प्रपोज नै गरे मन्दिपले, म तिमीलाई मन पराउँछु, रबिनासँग चाहिँ मेरो राम्रो चलिरहेको छैन,
प्रपोजै गरे अरे हो राम्रो चलेको छैन, अनि म तिमीलाई हक गर्छु भन्ने भनेको हो त्यो मन्दिपले। गर्नु गल्ती गरेर मैले केही होइन भनेर जित्यो। अझ राजा साहब बनेर बसेको छ त्यहाँ के अरे कपाल रुममा, सबले मलाई नराम्रो सोच्ने, मैले केही नगर्दा पनि गरेर बसेको थियो, के खालको रहेछ
स्ट्यान्डिङ त्यस्तो छैन हामी दुईजनाको बिचमा, म चाहिँ तिमीलाई साँच्चीकै माया गर्छु, मन पराउँछु भनेर मन्दिपले मलाई भनेको हो होइन।
ल हेर्नु त्यस्तो भने अरे यहाँ।
तर यो कुरा चाहिँ गएर रबिनालाई कसैलाई पनि नभन
होइन, त्यो त भन्न
तर केटाहरू कस्ता हुन्छन् है, अनि उता फेरि किन
है।
त्यतिसम्म तर तिमीले बुझ्न पर्छ, केटा मान्छे हो,
त्यत्तिकै कपाल बने जस्तो गर्ने त, हो कि नै?
त्यही त अब यस्तो भयो कि मन्दिपले मलाई सरिनसँग देखेर, यहाँ सुन न,
चान्स गर्न खोज्छ होइन, तर बुझ्ने चाहिँ आफूले हो।
सबिनालाई उसलाई रबिनालाई धोका हुन्छ नि त। अब
अनि
मन्दिपले होइन मलाई सरिनसँग देखेर ऊ ब्याकआउट भयो, अनि ऊ रबिनासँग लभ गर्यो उसले, अनि कपाल भयो होइन। तर सरिनको र मेरो ब्रेकअप भयो।
आमामा
ब्रेकअप भएपछि अनि मन्दिपले फेरि मलाई चान्स मार्यो।
रियली कस्तो यार, रबिनासँग
के के हुने रहेछ है यहाँ।
तर यो मुस्कानले झुट बोलेको हो कि साँच्ची हो भन्ने कुरा हो, किनभने अब यहाँ देखेको छैन हामीले सोमा, अब भित्रभित्रै क्यामेरा पछाडि भएको कुरा हामीले कसरी गर्ने है, किनकि यस्तो हो नि त।
कति
अब यहाँनिर कति क्लिपहरू काटिन्छ क्या सबै, जस्तो 24 आवरको खिच्दाखेरि कति क्लिप काटेर आउँछ। अब त्यो परेन मन्दिपको, खोइ हामीलाई के थाहा, खोइ अब मन्दिपले भने हो होइन, तर हक गरौँ चाहिँ भनेको हो, रबिनासँग मेरो राम्रो सम्बन्ध छैन पनि भनेको हो, त्यही कुरा गर्दैछ भनेपछि त्यो पनि भन्यो होला क्या, म तिमीलाई मन पराउँछु यताउता नि भन्यो होला क्या त्यसले, मलाई मेरो विचारमा भन्यो, स्योर भन्यो।
राम्रो एउटा होइन, एउटा सर्कल बनाइरहेको थियो, एउटा लोयल भएर बस्ने त कतिसम्म
अब हेर न, रबिनासँग त्यस्तो राम्रो थियो, अब उसलाई भनिरह मन्दिपको गल्ती भन्ने कि अब कसको गल्ती भन्ने?
होइन। जे होस् तिमीले बुझ्यौ नि त, तिमी नजाऊ उनीहरूको बिचमा क्या, तिमी जाँदै नजाऊ,
खै के गर्नु, म बिचमा त जान्न उनीहरूको होइन।
तिमी नजाऊ होइन।
तर यदि ऊ आफै अब
ऊ आफै आउँछ भने त्यो छुट्टै छ उनीहरूको होइन। एक त मिसअन्डरस्ट्यान्डिङ पनि हुन्छ होइन, ब्रेकअप होइन, उनीहरू जेसुकै गरोस् पहिला उनीहरूको लाइफमा इन्टरफेयर गर्नु भएन।
ब्रेकअप हुन्छ भने जान मिल्छ हो नि, ब्रेकअप हुँदैन भने त
उनीहरूले ठिक छ, मन्दिपले म सक्दिनँ त्यहाँ जस्तो डक्टरले रबिनासँग त्यस्तै भएको थियो नि, त्यस्तै गरेर ऊ आउँछ भने कसैले त्यो रबिनाले पनि किन गरिस् भन्ने कुरै आउँदैन नि, उसको मन मिलेन ऊ आयो त्यो भन्ने कुरै आउँदैन नि।
अँ
अब तिम्रो पनि मन मिल्छ भने अभियसली होइन, त्यो भन्न मिलेन नि त, त्यो कसैलाई के भन्न मिल्दैन।
त्यो त पार्टनर बनाउने सो हो होइन।
तर रबिनालाई नभन्ने होइन, मन दुख्छ, मन चाहिँ दुख्छ होइन, मन चाहिँ दुख्छ।
त्यो त जोसँग मन मिल्छ उसैसँग जाने हो जान त, तर सबैसँग नगइदियो हुन्थ्यो भन्ने हो कि होइन, एउटासँग मात्र गइदियो हुन्थ्यो।
रबिनालाई पनि तिमी कोही पनि नभन, उसले भन्यो, उसले जे होस् आफ्नो मनको कुरा खुलायो नि, म त त्यही चाहेको थिएँ, उसले तिमीले भन्यो, मैले तिमीलाई यति नराम्रो सोचिरहेको थिएँ, तिमी किन यस्तो गरिरहेको छौ भन्ने सोचिरहेको थिएँ। कसम रियली यार,
ए आमा, मैले चाहेँ भने मन्दिप अहिले तुक्का त्यो रबिनालाई छोडेर मसँग आउन सक्छ क्या, तर
ल हेर्नु,
अभियसली आउँछ,
रबिना हर्ट नहोस् क्या, उसलाई गाह्रो नहोस्, उसले
अबदेखि मुस्कानसँग नबोल, अँगालो नमार भन्दा किन मुरमुरेर गर्दै बस्यो भनेको त यस्तो रहेछ नि त कुरा। अहिले मुस्कानले एकचोटि बोलायो भने रबिनालाई छोडेर दौडिन्छ अरे भनेपछि त्यसै मुर्मिने त र त्यहाँ मुस्कानसँग नबोल भन्ने बित्तिकै उसको मुटु मुरमुरेको कारण यो पो हो।
त रियल माया गरेको हो नि त, उसले त रियल माया गरेको हो मन्दिपसँग, ऊ त होइन
एकचोटि भइसकेको छ नि त यार, एकचोटि पनि
एकचोटि छुटिसक्यो, अब फेरि पनि छुट्यो भने त उसलाई कस्तो गाह्रो हुन्छ।
उसको त ट्रु छ होइन, उसलाई गाह्रो हुन्छ नि त, त्यही भएर चाहिँ मैले दिएको, मैले छोडिदिएको, नत्र मैले चाहेँ भने ऊ आउन सक्छ।
सेक्रिफाइस गरिदियो तिमीले।
त्यही पनि मन्दिप आउन सक्छ होला है, मलाई त त्यस्तै लागिरहेको।
मलाई लागिसक्यो मन्दिप।
स्टिल मेरो पछि लागेर चाहिँ स्टिल मलाई मन पराउने जस्तो कुरा गरिरहेको छ उसले होइन, मन पराउँछु भनेर भनेको पनि हो उसले मलाई।
अँ
दुईटा घुमाउरो छ,
उनीहरूको कुरा नसुन अब।
यहाँ मुरमुरेर बसेको छ अझ हेर्नु न त्यहाँ मुस्कानलाई I love you भनेर यहाँ
उता। होइन, it's very sad.
दुईटा घुमाउरो रहेछ क्या।
नो, हाम्रो कुरा सर्ट आउट भयो। Thank you so much सबैजनालाई है। Give me a hug. Oh, give me a hug.
त्यसलाई त माथि इन्ट्रेस्ट नै छैन हो।
अझै मन्दिपले
ल
सब अगाडि गएर गएर त्यहाँ सब अगाडि गएर, सब अगाडि गएर ताली बजाइदिनु राखेर ल।
माथि माथि भएन।
ल लिप किस पनि, लिप
लिप किस, लिप किस, ल ल ल देऊ देऊ। अर्कीलाई टङ्गिस चाहिएको छ, भर्खर भइस उम्लेको छ नि तेरो, पक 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 बिस्तारै उत्रिन्छ, टङ्गिस टङ्गिस भन्दै थियो त्यो रोसीको त्यहाँ पछाडि बसेर।
चुम्मा ल।
ल मन्दिपले गर्नै मानेन त किस।
Lip kiss.
ओ हो ओ हो, के भयो यो प्याचअप ह्यापनिङ?
मन्दीपले माया गर्दैन कि?
मन्दिरले माया गर्दैन, मन्दिरले माया गर्दैन
ल वान्स मोर, वान्स मोर।
सेयर गरिदियो यसले।
मुस्कान सबैले भन्यो मुस्कान भइरहेको गर्थ्यो।
मैले गरिसकेँ त।
Once more, once more, once more.
एकचोटि नै पऱ्यो।
रविना माया गर्दैन कि तिमीलाई?
Just
Just friend with a benefit.
हटाउ न प्लिज।
गु पुस्ने यो बोकेर हिँडेको छ फेरि अर्को।
चुप चुप ल।
लजाएको। गाला थाप्छ यार।
ओ my God, ये क्या है, ये क्या है? बा जिन्दगीमा प्याचअप हो त यसै हो होइन? स्वर्ग पुग्छु, स्वर्ग पुग्छु, स्वर्ग जानु छ, स्वर्ग जानु छ भन्थ्यो, अब बेलैमा जान्छ जस्तो छ। यही रेसियोमा अगाडि बढ्यो यिनीहरूको सम्बन्ध। अब भने म लजाएको थियो, म हेर्नु न।
कसम लजाए यार यो।
ल बधाई छ।
केटा को केटी हो कि तिम्रो रिलेसनसिपमा चाहिँ?
म केटा ऊ केटी।
कत्रो लजाएको यो यार।
भने त ऊ केटा ऊ केटी भनेर।
कसम गाला थाप्छ यार यसरी।
स्वर्ग तैरियो।
उठ के त्यसरी
आज स्वर्ग पुग्ने भयो।
मलाई लास्ट
माया गर्छ कति टाइममा हेरिहाल्छ।
किन ह्याङ भयो फेरि? के कुरा चित्त बुझेन?
टाउको दुखिरहेको छ भनेर।
माया गर्दैन मन्दीपले।
गर्दैन गर्दैन, त्यहाँ मुस्कानसँग बोल्न पाउँदिनँ भनेर कोमामा छ त्यो। यता रबिनासँग मिलेर हामी सबैको अगाडि, जनताको अगाडि, यो रुमको अगाडि, सबैको अगाडि राम्रो बनेको रबिना त पाइ नै हाल्यो। उता अब मुस्कानसँग बोल्न नि पाउँदिनँ भने भन्ने डिल भएको रबिनासँग, अनि उहाँ मुस्कानलाई I love you भनिरहेको छ त्यसले। भोलिदेखि बोल्न नपाएपछि त त्यो I love youको केही अर्थ भएन। मुस्कान मन पर्दो रहेछ। अनि त्यसपछि अनि त्यो स्याड भएको छ, उसको टाउको ह्याङ भएको, अब के गर्ने? अनि मुस्कानको टपिक निकालेको रिसाउँछ, झरङ्ग झड्किन्छ, है कसले भन्यो मलाई मुस्कान मनपर्छ भनेर। मासला जहिले त्यही कुरा, जहिले त्यही कुरा गर्छ। अनि त्यही कुरा गर्न पाइनँ भनेर कोमामा बसिछ फेरि। के खालको मान्छे रहेछ।
राम्रो मिलेको सिचुएसन छ अनि तिमी
कपाल त्यो के कपाल, हामी dancing couple.
They are sleeping couples.
ल भयो, सबैजना डान्स गरौँ न त, कपाल डान्स गरौँ सबैजना। आऊ कपाल डान्स गरौँ लेक्सी एकछिन फर my happiness, हाम्रो मिलेको खुसियालीमा
कपाल डान्स। ल ल
ल अनि सुतौँ छिटो छिटो ल।
प्लिज मलाई निन्द्रा लाग्यो।
देखे देखे रबिना डान्स गर्न नसक्ने जिन्दगी भएर साथ दिन्छ तिमीलाई।
मलाई बोक न, मलाई चाहिँ बोकेर डान्स हान न।
Come let's dance.
ए यहाँ हाल न, यहाँ हाल न। काम लाग्यो तिमीलाई मेरो कसम। ल छिटो छिटो न।
अरूलाई तान्न कहाँ गएको? म तान्न सक्छु
छिटो सक्छ कि?
म सुत्रेको सब
Guys, come on.
टाउको टोकिन्छ है।
ओइ टाउको खोक्ला नानी, टाउको खोक्ला। Ready, 1 2 3 go. आँखों में तेरी आज घुसी अजब सी अदा है, दिल को बना दे जो पतंग।
बा
तिमीहरूलाई हतार भएको?
प्याचअप त भयो है, जस फाइनल्ली राम्रै भयो।
धेरै बाहिर मान्छे।
सब केटी च्याप्ने मात्रै छन् यहाँ फेरि।
टाइममा किन ठुस्स मुख हो के?
कति पछि रमाइलो भयो यो घरमा।
Good night.
मलाई रमाइलो भएको छैन।
ओइ साथी हो, निन्द्रा लागिसक्यो हो। Let's play antakshari.
फेरि अन्ताक्षरी राति सुत्ने बेलामा।
तिनजना।
प्लिज अब नजिस्काउ न प्लिज, उसको मुड अलरेडी अफ छ के।
अब मुस्कानसँग बोल्नु भएको छैन त भइहाल्छ नि।
त्यही त, मुस्कान नपारे अब्बा हो कसम। डक्टरले मनकै कुरा भन्यो, मनकै, मैले अघिदेखि भनिरहेकै कुरा भन्यो। त्यही उता मुस्कानलाई I love you, म रबिना छोड्छु, रबिनासँग राम्रो सम्बन्ध छैन भनेर आएको छ। यता अब मुस्कानसँग भोलिदेखि हक गर्न त के बोल्न भेट्न नि पाइँदैन भनेर डिल भयो। अनि त्यही भएर त्यसको टाउको दुखेको हो, अरू केही होइन। मैले नि यो बुझेको कुरा यही हो। डक्टरले बुझे नि यही रहेछ, मैले बुझेँ नि यही।
तिमीले फकायो के?
होइन होइन,
हो कि न त? ल ल ल।
ल ल भयो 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 ल।
आऊ, घडी खोलिहाल्छु।
ल what the good night.
घडी मात्रै हो।
ए ल
सुतौँ।
के भनेको यसले?
सोच है रबिना, अझै पनि टाइम छ।
Good night.
Good night. गोटो मोटो।
सबको जोडी सुतेको हेर न, मजाले अङ्गल मारेर बस्नु उनीहरूको पारा हेर्न।
त्यही भएर
रबिना फेरि टेन्सनमा तर भएको
थकेर आयो मलाई त हाँसेर के।
रबिना अब सुत तिमी पनि अब।
सुत सुत अब।
खुसीको टाइममा चाहिँ किन ठुस्किरा भने के?
मलाई निन्द्रा लागिरहेको छ, म रातभरि
ठुस्किहाल्छ नि। मुस्कानसँग बोल्न भेट्न पाउँदैन भोलिदेखि। अब कहाँ खुसी खुसी नै लुटिदेऊ तिमीहरू सब मिलेर। त मन्दिप सबले मलाई नराम्रो सोध्छ भनेर प्याचअप गरिदियो फेरि। नराम्रो भन्नुभन्दा राम्रो भनिदिन्छु भनेर प्याचअप गरिदियो। मनको सुन्नुपर्छ यस्तो बेलामा, मनको।
होइन भने म रातभरि सुतेको छैन।
भारी बोकेको थियौ अनि
म त्यत्रो टोलाएर बसिरहेको
त्यहाँ टोलाएको कि मरेको
जहिले टोलाएर बस्छ कि है, जहिले टोलाएर बस्छ मलाई मन।
कसलाई सोचेर टोलाएको होला, तिमीलाई कि मुस्कानलाई भन्ने क्वेसन?
ओइ
आफै टोलाएर बसेको हो क्या, बुझ्यौ?
ओइ तैँले त्यो सुटकेसमा के ल्याएको थिइस्? ले मलाई बोली।
मलाई अर्को कुरामा के क्याच नगर है, मैले भनिरहेको छु।
रबिना टोला भन्छ डक्टरको लागि, ऊ टोलायो भने चाहिँ राम्रो। मलाई चाहिँ त बुझेन, दिनभरि डक्टर डक्टर भन्यो भने लास्टमा मिल्दैन, के पारा।
त्यही त नि, त्यही त।
तिमीले चाहिँ के सोचेको छौ भने रबिनालाई चाहिँ हर्ट नगर, एकचोटि अलरेडी हर्ट भइसकेको छ, यति बुझ। एउटा केटीले एउटा केटीको फिलिङ्स बुझिदिनुपर्छ, बस भइहाल्यो क्या।
त्यही बुझेर मात्र म चुप लाएर बसिरहेको छु क्या, किनकि मलाई पनि मन्दीप मनपर्छ। सिरियसली भन्नुपर्दाखेरि मलाई पनि ऊ मनपर्छ।
यसलाई फेरि मन्दीप कहिलेबाट मन पर्यो?
रबिनासँग रिलेसनसिपमा नभएको भए म हुन्थ्यो होला उसँग, तर
जे नि बोल्छ यो पागल नि फेरि।
नहोस् रबिनालाई
एक दिन के बोल्छ अर्को दिन के बोल्छ यसलाई पनि थाहा हुँदैन। यसले कुन दबाई खान्छौ, कुन ठाउँको के हो, मलाई नि अलिकति सेयर गर भेटेको बेलामा प्यारी। तिम्रो बोलीको टुङ्गो हुँदैन। आज एक दिन मन पराउँछौ, 3 दिनपछि अर्कै। आखिर मन पराउँछौ कसलाई? एक त सबै राम्रै भएर सबै केटा लट्ठु छन्, सबको रिलेसन भार्ने कि एउटा फिक्स गर्ने हो, कसलाई चाहिएको हो भनेर, कसलाई बुझ्न खोजेको हो भनेर।
नहोस् भनेर मात्र मैले छोडिदिएको हो। उसले नि मलाई मन पराउँछ, मैले नि उसलाई मन पराउँछु। उसले मलाई
तिमीसँग
चान्स देऊ भनेर पनि भनेको, उसले मलाई प्रपोज पनि गरे हो। उसले मलाई सुरुदेखि नै मन पराउँथ्यो, उसले मलाई भनिराखेको कुरा हो। तर तर अब उसको रबिना अब मेरो सरिनसँग देखेर उसले रबिनासँग हतारमा कपाल बनिहाल्यो।
अब यहाँ भन्यो तिमीले, होइन यार, पहिला त्यो कतिसम्म गर्थ्यो रबिनालाई थाहा छ?
उसले रबिनालाई त्यो उसले नाटक गरेको, उसले त्यो रियल फिलिङ्स उसको मसँग छ, मलाई थाहा छ।
आमामामामा, किन गरेको क्या त्यस्तो गर्ने हो क्या? त्यस्तो पनि गर्नु तिमीले दिएपछि यस्तो भयो क्या।
मन्दीपको रियल फिलिङ्स मसँग छ, मिस्टर ब्राउनको पनि रियल फिलिङ्स मसँग छ। सरिन स्टिल मै भनेर बौलाएर बसिरहेको छ।
के बोलेर बसिरहेको छ? सुतेर मरिसक्यो त्यो, 5 दिन 6 दिन भयो उठेको छैन,
तिमीले गरेर जे गर्नु कि आगो लाउने भयो यसले,
ल उसका केटाहरू मुस्कानको पछि।
जिउँदो छ कि छैन नि थाहा भएन अब त।
तर तिमी चेन्ज हुनुपर्छ, प्लिज चेन्ज भइदेऊ। तिम्रो म बरु तिम्रो चेन्ज हुनुपर्छ बेबी, प्लिज।
मेरो केही गल्ती नै छैन, मैले केही हिन्टै दिएको छैन कसैलाई, मैले कसैलाई केही हिन्ट दिएको छैन। आइज मसँग लभ गर भनेको कस्तो लिभ कस्तो कसरी दिएँ भन न।
तिमीले लिभ दिएको छौ के मिल्दैन। तिमीलाई धेरै कुराहरू लिभ दिएको छ, अलिअलि कुराहरू मैले बिहान पनि तिमीलाई धेरै कुराहरू बुझाएँ, म बुझाउन चाहन्थेँ, तिमी आफै बुझ।
कोहीसँग राम्रोसँग बोल्नु, यहाँ सुन्न, यहाँ सुन्न, कोहीसँग राम्रोसँग बोल्नु लिभ दिएको हुन्छ?
होइन, केटा मान्छेले जस्ट ट्राई पनि एउटा बुझ्न खोज्ने हो कि बुझ्न मात्रै खोज्ने कि मान्छेको बिहेभियर कस्तो छ भने केटा मान्छेले जस्ट एउटा बुझ्न पनि खोज्छ क्या।
म त इभन कसैलाई केयर पनि गरेको छैन के, कसैलाई मेरो केयर गर्न आउँछन् आफै।
ल मैले यसलाई चान्स, यसले मलाई चान्स दिन्छ कि नै, यो कुराहरू गरौँ है, कति कुराहरू नोटिस गरेर हुन्छ नि त, बुझ्न खोजिरहेको हुन्छ। तिमीले अलिकति ए ल है राम्ररी बोल्ने बित्तिकै ए ल है यसलाई चाहिँ ल हुन्छ मैले पनि यसो भन्ने बुझिदिएँ, नत्र मैले एउटा न एउटालाई चुज गर्न सक्दिनँ थिएँ होला त। मैले कतिसँग ट्राई गरेँ कि, तर सबैको व्यवहार हेर्दाखेरि एउटै नासको भयो कि।
सलिना यस्तो कि हामी यहाँ सुन न, तिमी र म दुब्लो दुब्लो खाम नि कि हट्छ नि त, त्यही भएर पछि सक्छ पछि
ब्राउनलाई धरी कि म अरूको कुरा छोड्दै ब्राउनलाई धरी पनि मैले भन न। तर तिमी यो चिलाउँदा चिलाउँदै मर्ने भएलाई के भएको?
त्यो त घुँडा चिलायो बिचराको।
केटाहरू हेरेर।
केही पनि होइन के होइन। अब मैले केही त्यस्तो लिभ दिएको छैन, मैले तिनीहरूलाई हिन्ट पनि दिएको छैन, आफै मसँग बोल्न आउँछन्।
अब चाहिँ रबिनालाई केही नभन ल, तिमी नभन, आउँछ ठिक छ, मन्दिप आउँछ आउन देऊ।
म रबिनालाई केही पनि भन्दिनँ। रबिना त म रबिनालाई त म एकदम राम्रो मान्छु क्या, ऊ त एकदम राम्रो, एकदम इनोसेन्ट, एकदम स्विट छ होइन।
पहिला जति तिमी मिल्थ्यौ नि त्यस्तै मसँग मिल्थ्यो रबिना पनि क्या,
उसले मन्दीपलाई धेरै माया गर्छ। म उनीहरूको बिचमा म पर्नै चाहन्न, म पर्दै पर्दिनँ,
जसरी मिल्थ्यो नि त्यसरी मिल्थ्यो। तिमीले प्लिज अब त्यो चाहिँ मैले भनेको मान्छु भने लास्ट तिम्रोमा मन्दिप आउँछ ठिक छ, आउन देऊ होइन।
ओइ
म बोल्दै बोल्दिनँ, अब छोडिदेऊ,
सुन न, मन्दिप आउँछ भने कहाँ
ओइ म मुख धोएर आउँछु ल, हेर न
आउँछ आओस्, म बोल्दिनँ।
त्यो नाटक नगर, त्यो मेरो हो, त्यो मैले आफ्नो लागि ल्याएको हो, मगाएको हो त्यो।
साबुन यहाँ बस्दा बस्दा यहाँको पानी लिएर कति काली भएछु।
ए यसको हेर जिउभरि चिलाएको छ, जिउ चिलाएको छ, त्यही भएर उसले ल्याएको हो।
एकचोटि मुख धुन दिन्न। लौ तिम्रो साबुन मलाई चाहिएन।
त्यो अरूले युज गर्न मिल्दैन, यसलाई देऊ।
यो मलाई ल्याइदियो, मिस्टर ब्राउनले दिएको हो मलाई
म हेर न कति काली भएछु कि यहाँभित्र बस्दा बस्दा।
तिमी सधैँ काली नै हुने हो।
साबुन ओखती, मिस्टर ब्राउनले मेरो जिउमा एलर्जी आयो भनेर दिएको।
यिनीहरू त कस्तो लास्टै छुचो रहेछ नि।
को
ए कस्तो हो त जिउभरि चिलाउने एलर्जी, लुतो आयो क्या हो?
तिमी अहिले तिम्रो जिउ धोएको छ, तिमी मुख धुन्छौ, तिमी मुखमा पनि
3 महिनामा एकचोटि नुहायो भने लुतो आउँछ
यहाँ हेर्न म
चिलाउँछ फेरि
है प्यारी।
कस्तो काली भइसकेँ कि।
नाटक गरेर। सुत अब।
मान्छे मात्रै राम्री भएर हुँदैन, दिनकै नुहाउनु पनि पर्छ। त्यत्तिकै जिउ चलाउँछ, त्यसै जुची लाउँछ, त्यसै ओखती साबुन प्रयोग गर्नुपर्छ। 3 महिनामा एकचोटि त्यही पनि ढल्को पानीले नुहायो भने यो समस्या आउँछ, लुतो भन्छ त्यसलाई। अलिकति सफा सुग्घरी बन। के हो पारा?
मुस्कान नभन ल, रबिनासँग यो कुराहरू बिर्सेर पनि नगर। फेरि पनि बार बार होइन, केटी मान्छे हो, फिलिङ बुझ्नुपर्छ। एकचोटि हर्ट भइसकेपछि कति गाह्रो हुन्छ भने उसले बुझेको छ नि त, त्यही भएर तिमीहरू पनि बुझ मात्रै भने है, नभन। तिमी त कति, तिमी जति बुझ्ने त कोही पनि छैन, थाहा छ मलाई। त्यही भएर तिमी मुस्कान अब बार बार कसरी
यस्तो कि कसरी न कसरी
बार बार पागल नि, अब लिप नदे मात्रै भनेको धेरै लिप दिइसक्यो कि थुतुनो फाल्छु।
दिन्न, दिन्न। जेलस नहो।
जेलस त मलाई के भन्नु भयो, मलाई के सर
ए तिमी दुइटाको के भयो कपाल?
त्यो त मिस्टर ब्राउन पनि मन्दीप पनि दुवैजना सबै केटा मेरो, त्यो त मेरो पछि धेरै केटा लाएर मैले यसलाई यस्तो नाटक गरेको।
तिमी त अघि यससँग गइरहेको थियौ त कपाल भन्दै।
त्यही त यसले दुनियाँलाई लिप दिन्छ।
हेर त कति नाटक गर्न जाने।
लिप दिन्छ होइन? ए आमा नि मलाई मन पराएर हो के हेत्तेरिका खालि लिप दिन्छ।
केटी केटीको कपाल नबन्ने अब भयो सकेको।
कति दिनसम्म टिक्नु माया गर्नु,
मैले भन्थेँ नि एक हप्ता टिक्दैन भनेर, एक दिन पनि टिकेन।
टिक्दैन मन्दिरसँग पनि।
दादा मलाई सिरियसली चुपन चुपन मन्दीप दादा मलाई प्लिज सिरियसलीको स्पेलिङ भनिदिनुहोस् न प्लिज।
छैन।
सिरियसलीको।
उसले सिरियसली रे फेरि।
किन?
उसले सिरियसली लिएको रे, अनि मलाई स्पेलिङ भनिदिनुहोस् न, अनि म सोध्छु कि।
तेरो बुढालाई सोधेको
दादा
सिरियसली भन्यो यसले, सिरियसलीको स्पेलिङ भन्नु त रे बिचरा इङ्ग्लिस आउँदैन, त्यही भएर हेप्दिन्छ यार जोयाले, म त नबुझेको किन यति हेपेको मन्दीपलाई सबले यार। हेर्नु त
किन उसले सिरियसली लिएको रे, अनि मलाई चुपन चुपन मन्दीप दादा मलाई
मन पराएर हो
सिरियसली भनेर रहेछ क्या मन्दीपले।
केटी केटीको कपाल नबन्ने अब भयो सकेको।
कति दिनसम्म टिक्नु माया गर्नु,
मैले भन्थेँ नि एक हप्ता टिक्दैन दादा मलाई सिरियसलीको
पनि।
छैन।
चुपन चुपन मन्दीप दादा मलाई प्लिज सिरियसलीको स्पेलिङ भनिदिनुहोस् न प्लिज। सिरियसलीको।
उसले सिरियसली रे फेरि।
किन?
उसले सिरियसली लिएको रे, अनि मलाई स्पेलिङ भनिदिनुहोस् न, अनि म सोध्छु कि।
ला फेरि अर्को तनाव, फेरि अर्को तनाव फेरि।
मुस्कान दाजु।
जोयाले यार मन्दीपको जिना हराम गरेर राखेको छ यार, जोया एक्लैले तलाएर राखिदियो क्या मन्दीपलाई त।
जोया तिम्रो चेन लगाउन प्लिज।
चेन लाएर चाहिँ
के त? कसम हेरे होइन, हेरे कसम।
डाक्टर फेरि कहिले बोकाबन्दी जाने भएन, जोयाको चेन कति खोलेको छ हेरेर बसेको छ।
मलाई बच्चा होइन म।
बच्चा।
मलाई सिरानी चाहियो।
ल गुड नाइट।
I love you.
रबिनाले अहिले भनेर किस हानी, तर मन्दीपले I love you two नै भनेन, किनकि लभ त ऊ मुस्कानलाई गर्छ।
मन्दीपले इग्नोर गरिदिएर ल।
यिनीहरूको अगाडि यस्तो ब्रार गर्छन् कि
रबिनाले मात्रै किस, मन्दीपले किसै गर्दैन त खै।
हामी त
मन्दीपले किस गरिरहेन आज, फिलिङ साँच्चीकै मुस्कान प्रति हो क्या यस्तो?
अहिले चाहियो मलाई।
आज त धेरै नै रोमान्टिक भयो त फेरि रविले, आजै स्वर्ग पुऱ्याउँछ कि क्या हो? हेर्नु यहाँ के के भयो फेरि।
अहिले चाहियो मलाई।
लेक्सीले लडाइदिएको रहेछ दुइटालाई।
सबैजनाले हेर्ने रे, कति माया गर्छु म हेर्छु नि।
रबिनाले मात्रै किस गरे, मन्दीपले गरेको
मन्दीपले गरे छैन, मन्दीपले बाले छैन।
मन्दीप
मन फेरि नदुखोस् भन्ने चाहना।
प्लिज सुत न भनेको।
मन्दीप जिन्दाबाद जिन्दाबाद।
किस गर्नै मान्दैन त मन्दीप यार। पहिला पहिला त आफै किचनमा टसाइ टसाइ हान्थ्यो त, अहिले त सबले गर एकचोटि भन्दाखेरि पनि हे इरिटेट नपार न, किस गर्दा इरिटेट हुने भइसक्यो भनेपछि त माया अर्कैलाई गरेपछि त त्यस्तो हुन्छ नि त। माया अर्कैलाई गरेपछि त माया नभएको केटीलाई किस गर्न मजा आउँदैन नि त।
मुर्दाबाद मुर्दाबाद। ल।
आउन
म उठेरै खाने।
अर्कीलाई उठेर किस खानु छ फेरि भयो त।
म त अहिलेसम्म देखाइ नै छैन, म त हेर्ने।
निन्द्रा लागिरहेको छ।
जोयालाई हेर,
जोया
कहाँ किस खान गएको र पो?
जोया फेरि हेर्नु न त्यो जोया, यो जोया फेरि जोया हो।
मैले भन्दैछु रबिना गर्दैन।
माया गर्छ भने त किस मात्र हो र के के?
तँ गर् त, जा गर। जा गर।
डाक्टर रसिका, रसिका, डाक्टर रसिका, डाक्टर रसिका।
ल आफ्नो आफ्नो हाल्टमा आफै पऱ्यो त्यो रसिका।
ओके, सबैजना पालो पालो आफ्नो पार्टनरलाई एक एक किस।
ल म
लेक्सी सुरु।
सबजना
ये
सबजना एक बेडमा सुत्ने।
ल सबले गर्छ पालो पालो।
माया हुन्छ।
ओ त्यही त तैँले के गरेर
मेरो
मैले सर्ट आउट
झगडा नगरे नि माया त गर्छ नि।
फुटिसक्यो कि फुटिसक्यो, सरी दुईपट्टि ब्रेक भइसक्यो, थर्ड टाइम नहोस् भनेर मैले भनेको फेरि।
बा आज त चुप्पा दिवसै मनायो त यिनीहरूले यार।
ल यताबाट यसरी घुमाएर है, प्रेसमा लेक्सी र म्याग्नी, लेक्सी म्याग्नी लेक्सी।
कस्तो
यो हो नि त यो डाक्टर रसिका, डाक्टर रसिका, डाक्टर घुमेर आउँछ पालो, घुमेर आउँछ के? तिमीले गरेपछि मान्छे तिनीहरूले गर्छ के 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 गर्छ गर्छ, नाटक हो त्यस्तो। रसिका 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 डाक्टर रसिका डाक्टर रसिकाले माया गर्दैन रहेछ। हेर है डाक्टर रसिका, डाक्टर रसिकाले माया गर्दैन रहेछ तिमीलाई। देख्यौ?
त्यही त, आफू चाहिँ अरूलाई किस हान्नु भन्ने, उनीहरूलाई किस हान्नु भन्यो भने चाहिँ कुरा टारेर हेर्नु त, अर्कै अर्कै टपिक मोडेर बसेका यिनीहरू।
हाम्रो अगाडि चुप गर न। Lip kiss, lip kiss Rasika, lip kiss.
Sorry, हामी यस्तो नाटक देखाउँदैन भने।
ए अब अहिले आफ्नो नाटक, आफ्नो पालोमा नाटक।
उनीहरूलाई भन्यो भने नाटक, अरूलाई चाहिँ उहाँ गइ गइ हान भन्दै थिए।
कम। ए के हो पालै पालो बुढा र बुढी। भुइँचालो
मेरो चप्पल हानेर कसले हान्यो मेरो बुढीलाई, मलाई गाली गर्ने। ओइ मेरो खुट्टा,
ए डक्टरको खुट्टाले हाने। ओइ ब्ल्याक किन मेरो बुढी
एकछिन नभए म आउँछु के।
नपऱ्यो।
सरिनको त सुतेको बाहेक केही सिनै आउँदैन त। यो त सोमा भएको र नभएको एउटै भयो, त्यो केही नबोलिकन बस्छ होला अनि त्यही भएर सुतेको सिन मात्रै खिच्छन् कि के हो अब यो। यसरी 8 दिन 10 दिन सुतेर त कोही पनि बस्दैन नि त होइन। यो सरिन भएको र नभएको एउटै भयो। अब हामीले सोमा खासै सरिनलाई देख्न पाउँछौँ जस्तो मलाई लागेन यही सिद्धिने बेलामा सुतेको सिन बाहेक, किनभने 5-6 दिन भइसक्यो सरिन नबोलेको छ, एक शब्द ओइ झ्याप्ले पनि भनेको छैन। त्यो दिनभरि रातभरि सुतेको मात्रै सिन हाल्ने हो। सरिनको चाहिँ के हो, सरिनको स्टेटस के हो, निस्केको हो कि ननिस्केको हो कि? अब यो सरिनलाई त हेर्नै पाउनेवाला छौँ जस्तो मलाई लागेन, हेर्नु होप छैन अब, किनभने जहिले पनि लास्टमा सुतेको सिन मात्रै हुन्छ सरिनको। I don't know 5-7 दिन 10 दिन सुतेरै मात्रै बस्छ कि के गर्छ, अब मैले बुझ्न सकेको छैन। जे होस् एनिवे गाइज, आजको लागि चाहिँ यति नै गरौँ। अब मन्दिप र रबिनाको चाहिँ प्याचअप भइसकेको छ। प्याचअप भए पनि मलाई चाहिँ के लागिरहेछ भने मन्दिप खुसी छैन, किनकि उसलाई ब्रेकअप गर्नु थियो, सबको प्रेसरमा आएर प्याचअप गर्यो, तर प्याचअप भएर पनि ऊ खुसी छैन, किनकि ऊ माया त अरू कसैलाई गर्छ, किनकि मुस्कानलाई माया गर्छ। मुस्कानले पनि भन्यो कि मलाई लबी सबी भन्दै थियो, माया गर्छु भन्दै थियो भनेर भन्दै थियो मुस्कानले। मुस्कानले झुट बोल्यो कि के बोल्यो त थाहा भएन, तर अहिले त जे भने हामीले त त्यही त पत्याउनु पऱ्यो अहिलेको लागि, तत्कालको लागि होइन। ल I hope you guys enjoyed the episode. धेरैभन्दा धेरै लाइक सेयर कमेन्ट हानिदिनु होला। Love you all, see you in my next videos.
Mr. Nepali Pai.